आमा हो, हैन? माटो हाम्रो आमा हो, यही हाम्रो सम्मान, जाति हाम्रो अस्तित्व, यही हाम्रो पहिचान। आयो गोर्खा, जाग्यो गोर्खा, अब पालो युवाको। अनि हाम्रो संस्थाको नाम हो जागरात गोर्खा। जागरात गोर्खा अर्थात् जागेको गोर्खा, बुझ्नुभयो? जागेको गोर्खा। अब यो जुन जमात हामी भेला हुँदैछौँ यो चाहिँ जागेको छ, यो चाहिँ जागेको छ। जाग्रत भनेको जागिरहेको, जागिरहेको, जागेर बसिरहेको। त्यो एकछिन जाग्यो सेलाउने होइन, अब जागेर भोलिको दिनमा जाग्नेवाला पनि होइन, हिजो जागेको पनि होइन, तर अब जागिरहेको, जागिरहनेछ। अब जाति माटोको निम्ति यो सङ्गठन चाहिँ सजग भएर जहिले पनि हामी एक हुनुपर्छ। आफ्नो हाम्रो जाति र हाम्रो माटोलाई बचाउनु हो भने, हाम्रो युवा पिँढीलाई बचाउनु हो भने प्रतिबद्धता, कमिटमेन्ट चाहिन्छ। अल्छी लाग्यो भने नआउने, मन पर्यो भने आउने, मन परेन भने नआउने, त्यस्तो हुँदैन। लागि पर्नुपर्छ, लागि पर्नुपर्छ। एक खेप फेल हुन्छ, दुई खेप फेल हुन्छ, तर कमिटमेन्ट चाहिन्छ, प्रतिबद्ध हुनु पर्यो, पारदर्शिता, दूरदर्शिता हुनु पर्यो। दूरदर्शिता भनेको भिजन राख्नु पर्यो हामीले टाढोको। अहिले यहीँ, अहिले खायो भोलि पर्सि के हुने त्यो होइन, हामीले भिजन राख्नु पर्यो। भलै हामीले गरेको कामले हामीले केही त्यसबाट केही नपाउला, तर हाम्रो भावी पिँढीलाई, भोलिको दिनलाई सोचेर हामीले काम गर्नुपर्छ। अनि हाम्रो काम चाहिँ पारदर्शी रहनेछ। र टाढोलाई सोचेर हामी काम गर्छौँ। अहिले धेरैले अब भन्छ, आज यहाँ हामीले यो कार्यक्रम गरेपछि धेरैले भन्छ अब यिनीहरू भोटमा निस्क्यो, भोट उठ्नु, अनि भोटको बजारमा निस्क्यो, 26को चुनाव ताक्यो भन्छ होला। तर हामीलाई 26को चुनावसँग कुनै मतलबै छैन। यो चुनाव त आउँछ जान्छ, तर हामीले हेरेको हाम्रो टाढोको बाटो हेरेको छौँ, हामीले भविष्यलाई हेरेर गरेको हौँ। पारदर्शिता भनेको हामी जे पनि गर्छौँ अब ट्रान्सपरेन्ट, त्यो रुमभित्र खासाखुसुक सल्लाह गरेर होइन, जब मान्छे चाहियो, जब जन समर्थन चाहियो सबलाई सडकमा निकाल्यो, अनि जब डिसिजन लिने बेलामा टेबलमा सुटुक्क बसेर डिसिजन लिन्छ, त्यस्तो हुँदैन। अब पारदर्शी रूपमा हामी काम गर्छौँ, हाम्रो यो मोटो हो।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपैयाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपैयाँमा 1 करोड, 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
हेर्नुहोस्, अल्प अल्प मिलेर गरौँ नयाँ सङ्कल्प, अल्प अल्प मिलेर गरौँ नयाँ सङ्कल्प, बाँच्नुको लागि लड्नै पर्छ, यही नै हो अन्तिम विकल्प, यसको अरू कुनै उपाय छैन। यो हेर्नुहोस्, लोगोमा जान्छु। त्योभन्दा अगाडि म तपाईँलाई संस्थाको बारेमा केही भनौँ। जागरात गोर्खा चाहिँ एउटा के हो? धेरैले आज पार्टी खोले पनि भन्दैछ। पार्टी खोलेर के गर्छ? भोटमा उठ्छ, भोटमा उठेर जितेर कुर्सीमा जाने अनि कमाउने। यो कुनै पार्टी होइन, किनभने यसलाई भोटसँग पनि मतलब छैन, कुर्सीसँग पनि मतलब छैन। यो संस्थालाई मतलब छ भने एउटै कुराको मतलब छ, त्यो हो जाति। हाम्रो जातिको लागि हो यो संस्था, भोटको लागि पनि होइन, पार्टीको लागि पनि होइन, केहीको लागि होइन। जाति, माटो र हाम्रो अस्तित्वको लागि यो संस्था हो। यो जातीय संस्था हो, त्यसैले यो पार्टी होइन, यो जातीय संस्था हो। पार्टी गर्नु अहिले पार्टीको कुनै दुःख छैन। पार्टीदेखि मान्छेलाई अहिले वाक्कै अवस्थामा छ, किनभने पार्टी पार्टी भन्दाखेरि पार्टीले आज जुन हालत बनाएको छ त्यस्तो हुँदैन। यदि भोलिको दिनमा इलेक्ट्रो पोलिटिक्स जानुपर्छ, पार्टी गर्नुपर्छ, त्यो समयले बताउँछ। तर अहिलेलाई हामी यो जातीय संस्था हो, जाति बचाउने संस्था हो, यो चेतनामूलक संस्था हो, एवेरनेस ल्याउँछ यसले, चेतना जगाउने संस्था हो। यो जातीय चेतनामूलक संस्था भनेर यसलाई नामकरण हामी गर्छौँ। यो कुनै पार्टी होइन। पहाड, तराई, डुवर्समा बसोबास गर्ने गोर्खा जातिको अस्तित्व चाहिँ यो पार्टी, यो संस्थाको मुख्य एजेन्डा हो।
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit.
पहाडको युवाहरू आज जुन प्रकारले पलायन हुँदैछ, जुन प्रकारले युवाहरू छैन गाउँमा, सहरमा, अनि बाहिरकोहरू आएर यहाँनिर धलिमली भइरहेको छ, यसको निम्ति चिन्ता गर्ने संस्था हो यो।
यो एउटा खालि संस्था मात्रै होइन, यसलाई एउटा संस्था मात्रै नलिनुहोस्, यो एउटा यस्तो मञ्च हो। युवा पुस्ताको नयाँ सोच जुन हुन्छ, नयाँ विचार जो हुन्छ, केटाहरूले केही गर्नु सक्दैन, युथहरूले केही, यिनीहरू केही हुँदैन भन्ने जुन एउटा सोच छ, त्यसलाई च्यालेन्ज दिएर युवाहरूको लागि, युवाहरूको सोच, युवाहरूको कामको लागि चाहिँ एउटा प्लेटफर्म हो, यो एउटा मञ्च हो, एउटा जग्गा हो यो। बुझ्नुभयो? यो चाहिँ कुनै संस्था, कुनै पार्टी होइन, तर एउटा मञ्च हो जहाँ चाहिँ युवाहरूले यहाँनिर आएर खेतीबाली गर्नुपर्छ, उब्जाउनुपर्छ अनि भोलिको राजनीति चाहिँ साँच्चै युवाहरूले आफ्नो हातमा लिनुपर्छ। आज जुन प्रकारले ब्याटन सार्ने भयो नि, 86देखि ब्याटन सारेर 2007मा त्यसले नै अर्कोलाई दियो, त्यहीँ भित्रबाट 2007बाट थियो ब्याटन सारेर फेरि अर्कोलाई दियो, त्यहीँ भित्रबाट, त्यही राजनीति, त्यही राजनीति अझै बिग्रिँदै बिग्रिँदै आइरहेको छ। अब त्यो समाप्त गरेर युवाहरू तयार हुनुपर्छ। आज पहाडले परिवर्तन खोजिरहेको छ, हो कि होइन भन्नुहोस् त? पहाडले परिवर्तन खोजिरहेको छ, तर परिवर्तन कस्तो? फेरि त्यही ब्याटन चेन्ज गर्ने। आज एउटा दुईवटा नेतासँग वाक्क भयो, अब त्यही नेताले जन्माएको अर्को नेतालाई फेरि त्यही परिवर्तन होइन। अब जुन परिवर्तन हुन्छ नि, अबको परिवर्तन, त्यसमा चाहिँ सही युवाहरू चाहिँ त्यहाँनिर पस्नुपर्छ, त्यहाँ फिट हुनुपर्छ। त्यसको लागि एउटा तालिम लिने ठाउँ, सिक्ने ठाउँ, एक भएर काम गर्ने ठाउँ चाहिँ गोर्खा जागृत, यो ठाउँ चाहिँ त्यो हुनेछ। र प्रयोग मात्रै भयो आजसम्म। आजसम्म युवालाई प्रयोग मात्रै भयो, युवालाई झोले बनाइयो, युवाहरूलाई झन्डा बोक्नु लगायो, युवाहरूलाई जुलुसमा लग्यो, नारामा लग्यो, आन्दोलन गर्नुलाई युवाहरूलाई लग्यो, भोक हडताल बस्नु युवाहरू। तर जब अघि मैले भने, जब डिसिसन गर्ने टेबलमा पुग्छ, त्यहाँ युवाहरू बाहिर हात बाँधेर बस्नुपर्छ। आजसम्मको स्थिति यो छ। तर अब यहाँदेखि उता युवाहरूले झन्डा मात्र बोक्दैन, युवाहरूले आन्दोलन मात्रै गर्दैन, युवाहरू डिसिसन मेकिङमा पुग्नुपर्छ, युवाहरू त्यहाँ हुनुपर्छ, त्यो ठाउँमा हुने काबिलियत राख्नुपर्छ। अनि त्यहाँ पुग्नुको लागि चाहिँ अनि नीति बनाउने ठाउँमा आज हेर्नुहोस्, युवाहरूले परिवर्तन ल्याइदिन्छ, अनि पोलिसी बनाउने ठाउँमा चाहिँ को हुन्छ? फेरि त्यही पुरानै सोच, त्यही पुरानै मान्छे हुन्छ। नेपालमा पनि त त्यही भयो, तपाईँलाई थाहा छ त, जेनजीको आन्दोलनमा परिवर्तन भयो, 2 दिनमा परिवर्तन भयो, तर त्यहाँ को जाने? त्यो परिवर्तन पश्चातको त्यो अर्को कसैले सोचेकै थिएन, कसैले कोही तयारै थिएन। जागृत गोर्खा चाहिँ अब त्यो भ्याक्युमलाई तयार, त्यो ठाउँको लागि तयार गर्छ। अबको परिवर्तन चाहिँ युवाहरूको हुनुपर्ने छ।
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot Finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কি না করতে পারে। কল করুন 1800 313 1212।
व्यक्ति विशेषको लागि होइन यो, न यो कुनै दलको लागि हो, न यसले कोही व्यक्तिलाई उठाउनुको लागि हो, न कुनै दललाई सघाउनुको लागि हो, यो कुनै सत्ताको लागि पनि आएको होइन, मैले अघि भनिहालेँ। र यो जाति, माटो र भावी पुस्ताको भविष्यको लागि नै आएको हो। र हाम्रो लोगोको म कुरा गर्न चाहन्छु। लोगोमा पनि हामीले एउटा सोच राखेका छौँ। तपाईँले लोगोमा देख्नुहुन्छ, सबभन्दा पहिला अन्जुलीभित्र माटो छ। अन्जुलीमा हामीले माटो राखेका छौँ, त्यो चाहिँ हो भूमि। हाम्रो माटो चाहिँ कतिको महत्त्वपूर्ण छ। माटो हामीले बचाउनुपर्छ। माटो यदि बचाएनौँ भने हामी कस्तो हुन्छौँ भन्ने उदाहरण चाहिँ सिलगढी हामी देख्न सक्छौँ। माटो यो पहिचान, अस्तित्वको प्रतीक हो अन्जुलीको माटो चाहिँ। अनि कलम छ। हामी जहिले तहिले खुकुरी उज्याएको लोगो बनाउँछौँ, प्रतीक चिन्हहरू जहिले पनि खुकुरी उज्याउँछ। अब खुकुरी उज्याउने जमाना छैन, अब कलमकै हो लडाइँ, अर्थात् बौद्धिकताको नै लडाइँ हुनुपर्छ। कलम उज्याएको छौँ, खुकुरी पनि राखेको छौँ। देब्रे हातमा खुकुरी छ, तर खुकुरी तल छ, देब्रे हातमा राखेको छौँ, किनभने खुकुरी हाम्रो जातीय चिनारी हो, हाम्रो पहिचान हो, खुकुरी हाम्रो हुनुपर्छ, तर प्रयोग चाहिँ अब कलम हुनुपर्छ, अर्थात् बौद्धिक रूपमा हामी अघि बढ्नुपर्छ। यो लोगोले यसरी बताइरहेको छ। उदाउँदै गरेको घाम भनेको अब गोर्खाको राजनीतिमा एउटा नयाँ चेतनाको उदय हुनुपर्छ, नयाँ चेतनाको उदय हुनुपर्छ। त्यही नै उदाउँदै गरेको घाम हो। उभिएको युवा देख्नुहुँदैछ, त्यो त मैले भनिहालेँ, फेरि भन्नै पर्दैन। युवा पुस्ताको नेतृत्व अब हुनुपर्छ। सयपत्री फुल हाम्रो संस्कृति हो, होइन? हाम्रो एकताको प्रतीक हो अनि हाम्रो निरन्तरताको प्रतीक हो। र यो लोगोले समग्रमा भन्छ, हामी अन्यायको विरोध गर्छौँ, हामी अन्यायको विरोध गर्छौँ, तर चेतनासँग। अनि हामी शान्ति चाहन्छौँ, शान्ति चाहन्छौँ। यहाँ धेरैले भन्छ शान्ति आएको छ भनेर, तर यो शान्ति होइन। हामीले चाहेको शान्ति हो, आत्मसम्मान सहितको शान्ति। शान्ति धेरै खालके हुन्छ। एउटा घरमा बाउले छोराछोरीलाई लट्ठी देखाएर लौरो लगाएर पनि घरमा शान्ति ल्याउन सक्छ, तर त्यसलाई चाहिँ शान्ति भन्दैन। त्यो छोराछोरीले दबिएर चाहिँ त्यो शान्ति हुन्छ। त्यस्तै शान्ति चाहिँ हामीलाई चाहिएको होइन, जो अहिले छ। हामीलाई चाहिएको आत्मसम्मान सहितको शान्ति। कस्तो शान्ति हो तपाईँहरूले
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
विचार गर्नुहोस्। अब हाम्रो झन्डा अर्थात् हाम्रो रङ हेर्नुहोस्, दुईटा रङ देख्नुहुँदैछ। हाम्रो रङ रातो र हरियो रङ छ। सबभन्दा पहिला त रातो र रङ हरियो रङ भनेको नै गोर्खा जातिको प्रतीक हो। हामी गोर्खा जातिलाई माया गर्छौँ, तर जातिको रङ के हो भन्ने कुरा पनि हामीलाई थाहा छैन। जब जब यो गोर्खा भन्ने कन्सेप्ट आयो होइन, जब गोर्खाहरू एक हुनुपर्छ यो देशमा भन्ने सोच आयो, बाबु डम्बर सिंह गुरुङले यो सोच ल्याउनु भयो। उहाँले रातो र हरियोलाई चाहिँ जातिको एउटा प्रतीकको रूपमा यो रङलाई लिनुभएको हो। त्यसैले तपाईँलाई थाहा छ होला गोर्खालीको झन्डा पनि रातो र हरियो छ। त्यो गोर्खा जातिलाई रिप्रेजेन्ट गर्छ। अनि यसको अर्थ छ, त्यसै रातो होइन, रातो भनेको बलिदानको कुरा हो, रातो भनेको सङ्घर्ष हो, रातो भनेको क्रान्तिको प्रतीक हो, रातो भनेको गोर्खा इतिहासमा यसको गहिरो सम्बन्ध छ, यसमा पुर्खाको रगत छ, यसमा पुर्खाको त्याग छ। अनि हामी चाहिँ अन्यायको विरोधमा चाहिँ जहिले पनि बोल्छौँ भन्ने चाहिँ रातो रङले सन्देश दिइरहेको हुन्छ। अनि हाम्रो पनि त्यही हो। हरियो रङ छ, हरियो रङ माटो, मैले भनिहालेँ, सुभाष घिसिङज्यूले पनि भन्नुभएको हो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो, अर्थात् माटो सबभन्दा मुख्य हो र माटो चाहिँ हरियो रङले दर्शाउँछ। यसले पहिचान, यसको आइडेन्टिटी दिन्छ। अनि माटो भनेको फ्युचर पनि हो, फ्युचर पनि हो, भविष्य पनि हो। माटो भनेको अथवा हरियो भनेको आशा पनि हो। जब केही हरियो हुन्छ नि, हामी खेतबारी जब हरियो हुन्छ हामीलाई केही एउटा आशा हुन्छ नि होइन, आशा हो हरियो भनेको। हरियो भनेको कन्टिन्युटी, निरन्तरताको प्रतीक हो। हरियो भन्ने कुरा सधैँ रहिरहन्छ। केही क्षण भङ्गुर यो रुखहरूमा तपाईँले देख्नुहुँदैछ हरियो पत्ता छैन, तर निरन्तरता यो रुखमा आफै पत्ता आउँछ, फेरि आफै आउँछ। यो फिलफिलेको रूपमा प्रकृतिसँग यसको अस्तित्व छ। र हाम्रो मोटो मैले भनिहालेँ, एकता, प्रतिबद्धता, दूरदर्शिता र पारदर्शिता। हाम्रो नारा नै यही हो कि माटो हाम्रो आमा हो, यही हाम्रो सम्मान हो, जाति हाम्रो अस्तित्व, यही हाम्रो पहिचान हो। अनि हाम्रो सङ्कल्प अल्प अल्प मिलेर गरौँ नयाँ सङ्कल्प, बाँच्नको लागि लड्नुपर्छ यो अन्तिम विकल्प। अब हामी किन अघि आएका हौँ? हाम्रो चिन्ता मैले भनिहालेँ दूरदर्शी छ।
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ। संपर्क करें अभी 8768384858।
आजको चिन्ता होइन, भोलिको अस्तित्वसँग जोडिएको हाम्रो गम्भीर चिन्ता हो हाम्रो चिन्ता चाहिँ। अनि यसको उदाहरण चाहिँ अघि मैले भने सिलगढी छ। हेर्नुहोस्, सिलगढी कहिले कुनै समय गोर्खाको थियो, गोर्खाको थियो त्यो समय। पहिलो विधायक जज महाभट सुब्बा थिए, हामी सबैलाई थाहा छ। हाम्रो वार्ड कमिसनर बागवीर गुरुङ थिए होइन, आज त्यो नाम मात्रै रह्यो गुरुङ बस्ती। केशव प्रधान हाम्रा एउटा विभूति थिए त्यहाँनिर सिलगढीमा, आज उसको नाममा प्रधान नगर मात्रै रह्यो। तिलक मैदान नाम पनि हरायो, चम्पा मायाको नाम मात्रै छ आज होइन, केशव प्रधानको नाम मात्रै रह्यो। अब त्यो चाहिँ आज हाम्रो नाम पनि हराउँदैछ। तिलक मैदान भन्ने त नाम पनि हराइसक्यो। भनिसकेपछि हामीले त्यहाँ माटो त गुमायो गुमायौँ, नाम पनि हामीले गुमाइरहेका छौँ। र यो चाहिँ हाम्रो भविष्य हो, पहाडको भविष्य यही हो। भोलि यही पारा हो भने, यसरी नै यही कन्टिन्युटी रह्यो भने भोलि न गोर्खा रहन्छ यहाँ, न माटो रहन्छ। यो चाहिँ आजको जमिनी हकिकत छ। आज तपाईँलाई थाहा छ पहाडको जमिन बाहिरकोहरूलाई कसरी चाहिँ बिक्री भइरहेको छ, कसरी किन्दैछ ऐकरको हिसाबमा। पहाडको रोजगारी, पहाडको स्वरोजगार भन्ने कुराहरू के भइरहेको छ, कतिको छ यहाँ, कतिको पाइरहेको छ। अहिले हाम्रा युवा भाइहरूले पनि तपाईँहरूलाई भन्नुहुन्छ, यहाँ पहाडकै छोराछोरीले, पहाडकै युवाहरूले यहाँ रोजगार र स्वरोजगार हुने मौका त परको कुरा,
सब याद करोगे जिंदगी में। 28 मिनट तो
नर्सों ले लेते।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
यहाँ भएको अलिअलि कामहरू पनि बाहिरकोले आएर लगिरहेको छ। अनि हाम्रो मान्छे, हाम्रो छोराछोरीहरू जसलाई चाहिँ आमा बाउले अन्डा जस्तो जोगाएर 17-18 वर्षमा पाल्छन्, पढाउँछन्, अनि लास्टमा गएर बाहिर पठाउनुपर्छ कमाउनुको लागि, होइन? कति मतलब मन दुख्दो हो ती आमा बाउको, होइन? र त्यसले गर्दाखेरि यही स्थिति चाहिँ अब रह्यो भने हामी यहाँ हुँदैनौँ, हामी यहाँ हुँदैनौँ। बमबस्ती चाहिँ बमबस्तीमा छेत्री बाहुनहरू बस्थे भन्ने एउटा कथा मात्रै रहन्छ। त्यसले गर्दाखेरि हामी अघि आएका हौँ। आज युवाहरू चार भागमा छ, चार भागमा बाँडिएको हामी देख्छौँ। पहिलो भागमा हाम्रा युवाहरू अवसर नपाएर माइग्रेट छ, सबैजना देश विदेशमा छ, प्रायको घरमा सबैजना बाहिर जाने अवस्था रहेको छ। एक खालके युवाहरू छ जो चाहिँ नेताको पछि झोले भएर हिँडिरहनु परेको छ, त्यो पनि बाध्यता हो, उहाँलाई पनि इच्छा छैन नि, तर नेताले गलतलाई सही हो भन्दा पनि सही नै हो हजुर भनेर बाध्य भएर हिँड्नु परिरहेको छ। आज मलाई धेरैजनाले फोन गरे, दाजु हामी तपाईँको साथमा छौँ, तर के गर्नु, यस्तो छ, मेरो बिल अड्केको छ, मैले त्यस्तो छ, बाध्यता, यस्तो बाध्यतामा उनीहरू छन्। नेताको पछाडि दोस्रो क्याटेगोरीका युवाहरू। तेस्रो युवाहरू सङ्घर्ष गरिरहेका छन्, कोसिस गरिरहेका छन्, आफै केही गरौँ भन्ने कोसिस गरेका छन्। कोही होमस्टे खोल्दै, कोही यस्तो टेन्टहरू लगाएर हुन्छ कि कोही दोकान गरेर हुन्छ, कोसिस गरिरहेका छन्। तर सहयोग साथ सरकारबाट न त सरकारबाट छ न त कहीँबाट छ, र उनीहरू लडिरहेका छन्। एक युवाहरू, अनि एक युवाहरू दुःख लाग्दो अवस्थामा छन्, डिप्रेसनमा छन्, अनि कुलतमा लागेर बाहिर हिँडिरहेका छन्, अनि रिहेबिलिटेसन सेन्टरमा छन्। यसरी चार भागमा बाँडिएको छ हाम्रो युवाहरू। त्यसैले गर्दाखेरि अब यो युवाकै हक अधिकार र सम्मानको लागि चाहिँ हामीले बोल्नुपर्छ, हामीले बोल्नुपर्छ। कसले बोल्नु पर्यो? हामीले बोल्नु पर्यो। अब सरकारले पो गरिदिन्छ कि त्यो ड्रग्सहरू
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
पुलिसले पो हटाइदिन्छ कि सामाजिक संस्थाले पो गर्छ कि होइन, राजनीतिक दलहरूले पो गर्छ कि भनेर पर्ख्यौँ भने चाहिँ हामी ढिलो हुनेछौँ। नेताहरूले गर्नेवाला छैन। तपाईँहरू याद गर्नुहोस्, नेताहरू अथवा जो सत्तामा छन् अथवा सत्तामा जानु चाहन्छन् उनीहरूको पहिलो प्राथमिकता के हो? सत्ता भनेको चौकी, उनीहरूको सबभन्दा पहिलो प्राथमिकता चौकी हो। चौकी कसरी बचाउनु त्यो चाहिँ सबभन्दा मेन प्राथमिकता हो। तपाईँहरूले नसोच्नु कि नेताहरूले चाहिँ जनताको सेवा गर्छ, सबभन्दा पहिला चौकी बचाउनु पर्यो। दोस्रोमा ऊ चौकीमा पुगिसकेपछि चौकी बाँच्यो भनेदेखि अब उसले सबभन्दा पहिला आफ्नो सोच्नु पर्यो, आफ्नो सन्तान सोच्नु पर्यो, आफन्त सोच्नु पर्यो। जनता सोच्छ छैन, दोस्रो नम्बरमा पनि छैन हामी। तेस्रो नम्बरमा अब कार्यकर्ताहरू हुन्छ होइन, उनीहरूलाई अघि भनेको जस्तो झोलेहरू हुन्छ, अनि त्यो पार्टीलाई साथ दिनेहरू हुन्छ, त्यो सोच्नु पर्यो तेस्रोमा। हामी त चार नम्बरमा आउँछौँ, चार नम्बरमा। त्यसपछि चाहिँ उब्रेको चाहिँ जनतालाई यो अवस्था छ। त्यसैले यो लडाइँ चाहिँ सरकारले पनि लड्दैन। सरकार भनेको पुलिस प्रशासन, पुलिस प्रशासन त जो सत्ता छ, जो पावर छ, पावरमा छ, उनीहरूको गुलाम मात्र हो, उनीहरूको नोकर मात्र हो, जनताको नोकर होइन। जनताको लागि उनीहरूलाई केही छैन। त्यसले गर्दाखेरि हामीलाई कसैले बाहिरबाट आएर ए तिमीहरूलाई त बिजोक रहेछ, तिमीहरूको अवस्था ठिक छैन रहेछ भनेर लडिदिनेवाला छैन। अब हामी नै लड्नुपर्छ। र अब हाम्रो चाहिँ के हो, मिसन चाहिँ के हो भनेदेखि मैले अघि पनि भने, हाम्रो मिसन हो यो माटो बचाउनु, यो जाति बचाउनु, यही नै हाम्रो मुख्य मिसन हो। अनि हाम्रो धारणा चाहिँ के छ हेर्नु, सबभन्दा पहिला जाति र अस्ति मैले 2 दिन अगाडि प्रेस कन्फरेन्स दिएको थिएँ, जाति र माटो बचाउनु लागि अब हामी एउटा नयाँ सङ्गठन खोल्दैछौँ भन्दाखेरि हेडलाइनमा आइहालेछ नयाँ पार्टी खोलिँदैछ भनेर, गोर्खाल्यान्डको लागि नयाँ पार्टी खोलिँदैछ भनेर आयो। अब हाम्रो चाहिँ सोच के छ भने जाति माटो भन्ने बित्तिकै गोर्खाल्यान्ड, गोर्खाल्यान्ड नै भनिहाल्छ। हो, गोर्खाल्यान्ड पनि हाम्रो
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयल ओक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आएं रॉयल ओक सिलीगुड़ी, सालूगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
हृदयमा छ। गोर्खाल्यान्ड हाम्रो जन्मसिद्ध अधिकार हो, यो हुनुपर्छ, एक दिन अवश्य हुनुपर्छ। तर हाम्रो धारणा चाहिँ के छ भनेदेखि यदि जाति बचाउनु र माटो बचाउनु हो भने चाहिँ हामीले जाति र माटो भन्ने चाहिँ नि 3 तले बिल्डिङको फर्स्ट र सेकेन्ड फ्लोर हो।
फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर हो। जाति र माटो चाहिँ यसरी यो बाँच्छ। तर यसको फाउन्डेसन चाहिँ हाम्रो धारणा छ युवाहरू हो। यहाँ युवाहरू बाँच्यो भने जाति बाँच्छ, जाति बाँच्यो भने माटो बाँचिहाल्छ। अनि हामीले बचाउनु पर्ने चाहिँ युवा हो र त्यही कारण चाहिँ हामी यो आज हामी यहाँ उत्रिनु कर लागेको छ। अनि युवाहरूलाई आह्वान गर्न हामी कर लागेको छ। अब यो सँगसँगै युवाहरूलाई बचाउनु सँगसँगै यो जाति र माटोको कुरा छ, यसको लागि यो बचाउनुको लागि आज राज्य भएर पनि यो बाँच्छ भन्ने ग्यारेन्टी छैन। त्यही कारण त लद्दाखले आज अर्कै लडाइँ लड्नु परिरहेको छ। त्यसले गर्दाखेरि संवैधानिक व्यवस्थाहरू के छ, यो जाति र यो माटोलाई, विशेष गरी यो माटोलाई बचाउनको निम्ति संवैधानिक व्यवस्था के छ? अनि हामीले आज 11 जनजाति, 11 जातिले अहिले पनि जनजाति मागिरहेका छन्। उहाँहरूको ट्राइबल स्ट्याटस भयो भने पनि हामीलाई लाग्छ हाम्रो जमिन ऱ्याम्पेन्टली यसरी कमसेकम बाहिरको मान्छेले किन्नु सक्दैन। त्यो पनि हामीलाई सरकारले त्यो पनि छैन, न राज्य न केन्द्र। त्यो बाहेक अरू धेरै संवैधानिक व्यवस्थाहरू छ जहाँ हामी चर्चा गरिरहेका छौँ। अहिले म पछि पनि हाम्रा युवा भाइहरूले यो विषयमा कुरा राख्नुहुन्छ र यो कुराहरू चाहिँ हामीले हाम्रो मिसन चाहिँ यो हाम्रो अनि हामीले भिजन, हामीले देखेको भिजन चाहिँ हो, हामीले देखेको भिजन चाहिँ के हो भनेदेखि गोर्खा सुरक्षित, सम्मानित र सुखित जीवन। गोर्खा सुरक्षित भएको, गोर्खा सम्मानित भएर खुसीसँग शान्तिसँग चाहिँ सम्मानित भएर शान्तिसँग बसेको देखिनु अथवा त्यो हुनुपर्छ भन्ने नै हाम्रो भिजन हो। यो जति पनि पहाडको गोर्खाको जमिनहरू छ गोर्खाकै हातमा हुनुपर्छ। हामी किनाराकृत हुनु हुँदैन। यही मेन रोडहरू पनि पहिला गोर्खाकै थियो, आज सबै त्यो बेच्दै बेच्दै बाहिर गइरहेको छ। यसरी हामी चाहिँ किनाराकृत हुन्छौँ। आज गाउँ बस्तीमा जमिन किनेर उसलाई नै जमिन दियो अनि उसले होमस्टे बनाउँछ, त्यहीँ हामी चाहिँ नोकर गर्नु बसिरहेका छौँ। यस्तो चाहिँ हुँदैन। अब हामी नै मालिक हुनुपर्छ यो जमिनको। हामीले देखेको
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
सपना चाहिँ यो, हाम्रो भिजन चाहिँ यो। हामीले पलायन हुनु, पढिसकेपछि के गर्छ होला मेरा छोराछोरी, कहाँ पठाउनु, कुन ठाउँमा पठाउनु, पासपोर्ट बनाउनु, भिजा, यो हामीले सोच्नु नपरोस्। यहीँ नै युवाहरूको लागि व्यवस्था होस् भन्ने चाहिँ हाम्रो भिजन हो। अनि जुन हाम्रो पुस्ताले जुन जग्गा, जुन ठाउँ हामीलाई हस्तान्तरण गरे नि, हामीले पायौँ नि आज यो जुन सुन्दर जग्गा, यही नै हामीले चाहिँ हाम्रो भावी पुस्तालाई पनि हामीले हस्तान्तरण गर्न सकौँ, यो नै हाम्रो भिजन हो। अनि हाम्रो उद्देश्य हो हामी चाहिँ व्यक्तिलाई होइन विचारलाई फलो गर्नुपर्छ। गोर्खा यो जागृत गोर्खाले चाहिँ व्यक्तिलाई होइन विचारलाई फलो गर्नु पर्यो। किनभने व्यक्ति चाहिँ कुनै पनि समय परिवर्तन हुन्छ, तर विचार जुन व्यक्तिले दिएको विचार चाहिँ कहिले पनि परिवर्तन हुँदैन। उसले आज मैले यो विचार दिँदैछु, हुनैसक्छ मैले भोलि अर्को विचार दिनु सक्छु, तर तपाईँले चाहिँ विचारलाई फलो गर्नुहोस्। जब मैले अर्को विचार निकाल्छु भने त्यसलाई फलो गर्नु भएन। सही विचार छ भने विचारलाई फलो गर्नुहोस्। अहिलेसम्म चाहिँ हामी व्यक्तिलाई फलो गर्यौँ अनि त्यो व्यक्तिले जे भन्दा पनि हो हजुर भन्दाखेरि हाम्रो यो हालत भयो। र अब चाहिँ हामी विचारलाई फलो गर्नुपर्छ। अनि हामी बोल्नु सक्नुपर्छ अन्याय अत्याचार जहाँ हुँदैछ, जहाँ देखि देखि नहुने कुरा अथवा नपच्ने कुरा अथवा समाज र जातिको लागि हाम्रो माटोको लागि गम्भीर कुराहरू भइरहेको छ अनि हामी चाहिँ मूक दर्शक बनेर बस्नु हुँदैन। त्यो जग्गा हो यो गोर्खा जागृत, र जहाँ चाहिँ तपाईँहरू युवाहरू अब बोल्नुपर्छ। आज युवाहरू छन्, देखिरहेका छन्, नराम्रो भइरहेको छ, तर बोल्नु आँट छैन। किनभनेदेखि यहाँ भिक्टिमाइजको प्रथा छ होइन, यहाँनिर धेरै कुराहरू छ। र त्यसले गर्दाखेरि जागृत गोर्खा एउटा यस्तो प्लेटफर्म हो जहाँ तपाईँ आएर बोल्नुहोस्। तपाईँले बोल्दाखेरि, सही कुरा गर्दाखेरि तपाईँमाथि केही हुन्छ भने यो मञ्च जागृत गोर्खा जुन सङ्गठन बनिएको छ यो चाहिँ तपाईँको लागि 24x7, 12 घन्टा, 24 घन्टा, राति 12 बजी पनि तपाईँको लागि तयार हुनेछ। अब हामी भन्छौँ बोल्नुहोस्। मिलन भुजेलले
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बोल्यो, मिलन भुजेललाई अहिले 1 करोडको होइन, 1 करोडको मानहानि मुद्दा लगाइरहेको छ। पुलिस थाना कति धाउनु परिरहेको छ। अनि मनोज बोगटीले बोल्यो, 16 वटा भन्दा बेसी केस हैन। म नरेन्द्रले बोल्यो, अहिले मलाई पनि 4-5 वटा केस, यस्तो अवस्था छ। कहिलेसम्म यो, कहिलेसम्म चाहिँ केस लाउने, कहिलेसम्म चाहिँ बोल्नुलाई गर्ने, कहिलेसम्म भिक्टिमाइज गर्ने? अब हामी एक भएर बोल्नुपर्छ। त्यही कारण एकतामा तागत छ र यो चाहिँ त्यही मञ्च हो। यहाँ अब आउनु, यहाँ जति पनि युवाहरूले बोल्नेछन्, यो एक जागृत गोर्खाले तपाईँको लागि एउटा ढाल भएर काम गरेको हुनेछ। तपाईँकोमा केही पनि, तपाईँको घर वरिपरि होस्, गाउँमा पनि केही पनि गलत काम हुँदैछ, चाहे त्यो पार्टीले गरोस्, चाहे नेताले गरोस्, चाहे जो पुलिस प्रशासनले गरोस्, चाहे सरकारले जसले पनि गर्दैछ, त्यसको विरोध गर्नुपर्छ। अनि अहिले हामी गरिरहेका छौँ, तर छुट्टा छुट्टै छौँ। अनि एक एकवटा छुट्टा छुट्टै हुँदाखेरि हामीलाई दबाउने यो काम भइरहेको छ। अनि हामी भन्छौँ, खिया लागेर सकिनुभन्दा चाहिँ खिएर सक्यौँ। एक दिन सबले मर्नै पर्छ। बिचरा प्रशान्त तामाङ हेर्नुहोस्, मभन्दा सानो एजको होइन, यसरी छोडेर जानु पर्यो। मान्छेको जिन्दगी त आज म छु, भोलि नहुनु पनि सक्छु। त्यसले गर्दाखेरि मर्नु त मर्नै पर्छ। मर्नुदेखि डरायो भनेदेखि हुँदैन त्यो, किनभने त्यो हुने कुरा हो। जुन कुरा हुन्छ त्योसँग डरायौँ भनेदेखि हामी कहिले पनि बाँच्नु सक्दैनौँ, बाँच्नु सक्दैनौँ। हामी जङ्गलमा गएर बाघ आउँछ कि भनेर डरायो भने त्यो जङ्गलमा हामी मजा गर्नु गएको छ भने नि मजा आउँछ भन्नुहोस् त? अब त्यो बाघ आउँछ भन्ने डरले नै त्यतिकै भरे बाघ पनि आउँदैन, मजा पनि आउँदैन। तपाईँ एकखेप डराउनु छोडिदिनुहोस्, मजा आइहाल्छ। तपाईँ मर्नुदेखि डराउनु छोडिदिनुहोस्, तपाईँलाई केही फिक्री नै हुँदैन। किनभने हरेक दिन आज हुनैसक्छ, मेरो यहाँ कसैको पनि आज अन्तिम दिन हो। स्टिभ जबले भनेको छ, तपाईँले हरेक दिनलाई चाहिँ मेरो आज अन्तिम दिन हो भनेर सोच्नुहोस्। आज चाहिँ मेरो अन्तिम दिन हो, भोलि म हुँदिनँ भनेर सोच्नुहोस्। तपाईँ के त्यही काम गर्नुहुन्छ जुन काम चाहिँ तपाईँले अन्तिम दिन गर्नुहुन्छ? अब मेरो लाइफको अन्तिम दिन हो भने तपाईँ आज जुन त्यही काम गर्नुहुन्छ जुन काम तपाईँले सधैँ गर्नुहुन्छ? लाइफको अन्तिम दिनमा के गर्नुहुन्छ तपाईँ? घरकोसँग कसरी बोल्नुहुन्छ, कसरी साथीभाइहरूसँग कसरी बोल्नुहुन्छ, होइन? समाजमा तपाईँ के गर्नुहुन्छ लु लाइफको अन्तिम दिन भयो भने? त्यसैले हरेक दिन तपाईँले लाइफको अन्तिम दिन सोच्नुहोस्। तपाईँको व्यक्तित्व, तपाईँ त ठिक हुनुहुन्छ नै हुनुहुन्छ, तपाईँको हरेक क्रियाकलाप पनि ठिक भएर जान्छ। त्यसले गर्दाखेरि खिया लागेर सकिनुभन्दा खिएर सकिनु उत्तम हो।
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit.
हाम्रो स्पष्ट अवधारणा हुन्छ। अघि मैले गोर्खाल्यान्डको कुरा गरेँ होइन, अनि यहाँ अहिले पहाडको कुरा आउँदैछ, पहाडको जाति माटीको कुरा आउँदैछ। हाम्रो स्पष्ट अवधारणा हुन्छ, हामी त्यसमा कन्फ्युजन छैनौँ कि हाम्रो जातिको मुद्दा भिन्दै हो, हाम्रो पहाडको मुद्दा भिन्दै हो। जाति भनेपछि चाहिँ गोर्खा जाति चाहिँ पहाडमा मात्रै बस्दैन। यदि जातिको लागि काम गर्ने हो भने देशभरिको जातिलाई सोच्नुपर्छ। अनि पहाडको लागि काम गर्ने, पहाडको यो माटोको लागि काम गर्ने हो भनेदेखि पहाडमा गोर्खा सँगसँगै अरू जाति पनि छ, किनभने कतिवटा समुदायहरू छ जो चाहिँ हाम्रो संस्कृति हो, त्यो बिना हाम्रो जीवन नै पुरा हुँदैन। त्यसले गर्दाखेरि हामीले सोचेको चाहिँ पहाड भिन्दै हो, जाति भिन्दै हो, र दुईटा अलग अलग रूपमा हामी पहाडलाई लिएर पहिला काम गर्नेछौँ, त्यसपछि जातिको लागि काम गर्नेछौँ। यो चाहिँ हाम्रो सङ्गठनको स्पष्ट अवधारणा हो। अनि हाम्रो हतियार भनेको चाहिँ हाम्रो हतियार छ, हतियार बिना चाहिँ हामी मञ्च मैदानमा निस्किँदैन। हाम्रो हतियार छ, हतियार लिएरै निस्केका छौँ। हाम्रो हतियार हो भारतको संविधान। हामीलाई संविधानले दिएको छ अधिकार, हतियार त्यहीँ छ, तर हामीलाई लाग्छ हाम्रोमा केही छैन, हामी त लाचार
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot Finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
छौँ भन्ने लाग्छ। संविधानले अधिकार दिएको छ, त्यही संविधानको अधिकार, त्यही संविधानको धारा मुताबिक त अस्ति 313 ले पनि सुदन भाइले जुन गरेको केसमा पनि त्यो न्याय पाइएको हो। त्यो हतियार हामीले चलाउनु पर्नेछ। हामीसँग हतियार छ अहिंसा, हामीसँग हतियार छ डेमोक्रेटिक वे, गणतान्त्रिक पद्धति। यही तिनवटा हतियार लिएर हामी अघि बढेको हुनेछौँ। हाम्रो शक्ति भनेको हाम्रो पनि हामीले खोजेको र हामीले बनाउन सक्ने शक्ति र हाम्रो शक्ति चाहिँ के हुनेछ भने सचेत युवा नै हाम्रो शक्ति हुनेछ। जाग्रत युवा, जागेको युवा नै हाम्रो शक्ति हुनेछ। अनि हाम्रो आह्वान छ, हाम्रो आह्वान छ सबैलाई आजको दिनमा जागरात गोर्खाको पक्षबाट चाहिँ हाम्रो आह्वान छ, आज होइन भने कहिले, आज होइन भने कहिले, अनि हामी होइन भने को? हामी यही भन्छौँ, आज होइन भने कहिले, हामी होइन भने को? कसले गर्छ लु भन्नुहोस्? आज उठेन भने कहिले उठ्ने, अब कहिले जाग्ने, होइन? अनि हामी जागेन भने को जाग्ने, अब कसलाई पर्खिने भन्नुहोस् त? को आइदिन्छ? त्यसैले जहाँ छौँ, जस्तो छौँ, हामी जहाँ छौँ, जे छौँ, जस्तो छौँ, हामी त्यहीँबाट उठौँ। हामी
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ। संपर्क करें अभी 8768384858।
कम्फर्टेबल नखोजौँ। यो भइसकेपछि, यो गरिसकेपछि, यसो गरिसकेपछि त्यहाँदेखि उठ्छु, होइन? यो गरी यो सेट गर्छु, यो गर्छु, परिवारमा यो होस्, म नोकरी होस्, त्यहाँदेखि चाहिँ म जातिको लागि काम गर्छु, त्यहाँदेखि चाहिँ म जाग्छु। त्यस्तो होइन। जाग्नुको लागि कुनै साइत चाहिँदैन, कुनै साइत चाहिँदैन, कुनै मुहूर्त चाहिँदैन जाग्नुको लागि। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, त्यहीँ नै उठौँ। हामी यही भन्छौँ, आज होइन भने कहिले उठ्ने, अनि हामी होइन भने को उठ्छ? र अन्तमा अब आज धेरै भाइहरूले पनि बोल्नुहुन्छ, म धेरै समय लिँदिनँ। अन्तमा म यही भन्न चाहन्छु कि हामी किन आउनु पर्यो भनेदेखि को अवस्था, मैले जन्मेर जबदेखि ज्ञान पायो, जे मैले देखेको छु, हाम्रो पहाडको अवस्था आज पनि त्यही छ। कुनै संसाधनको विकास भएको मलाई थाहा छैन। 30 वर्ष बेसी भयो कुनै नोकरी खुलिएको र युवाहरूले त्यहाँ नोकरी पाएको भन्ने कुरा छैन। सब विभागमा नोकरी ठप्प छ। आज कालेबुङमा हेर्नुभयो भने 7 दिनमा पानी आउँछ, एक हप्तामा पानी आउँछ, तर कसैलाई मतलब छैन, कोही बोलेको छैन। यो चाहिँ के हो भने मनपेट दिएको क्या नेताहरूलाई, सत्तामा उनीहरूलाई मनपेट। उनीहरूले यसो हेर्छ, 7 दिनमा आएन, केही बोलेन, त्यहाँदेखि अलिक दिनमा 8 दिन गर्छ। हो, हामीले 3 दिनमा आउँथ्यो पहिला, होइन? 4 दिनमा आयो, 5 दिनमा, 6 दिनमा, 7 दिनमा, अब यसरी नै 10 दिनमा आउँछ, त्यहाँदेखि महिना दिनमा आउँछ। यसरी यदि बोलेन भनेदेखि चाहिँ आज पनि हामी बिमारी हुँदा सिके चोक र डम्बर चोकमा चन्दा माग्नुपर्छ। हामी यो देशको नागरिक हो, होइन? स्वास्थ्य शिक्षा भन्ने कुरा त एकदमै प्राथमिक कुरा हो, त्यो सरकारले गर्नुपर्छ। त्यो नगर्ने सरकार त के सरकार हो, होइन?
सब याद करोगे जिंदगी में, अटैचमेंट तो रख लो।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
किन चाहियो त्यो सरकार? आज बिमार भयो भने चन्दा माग्नुपर्ने अवस्था आज पनि छ। केही काम पाउनु छ, केही काम गर्नु छ भने नेताको झोले हुनुपर्छ, होइन? सत्य कुरालाई पनि हामीले झुटो कुरालाई पनि हामीले सत्य हो भनेर बस्नुपर्छ। अनि विकास गर्यो हामीले, धेरै विकास गर्यो हामीले भन्छ, तर अचम्मको कुरा बाटो खन्नु, पुल बनिनु त्यही नै विकास हो र? कोही नेताले यदि केही काम गर्छ यो ठाउँको लागि, जातिको लागि हो भने गर्छ भनेदेखि बाटो खन्नु, पुल बनाउनु, कम्युनिटी हल बनाउनु त्यसलाई विकास भनिन्छ? त्यो त स्वतः हुने कुरा हो, त्यो अटोमेटिक हुन्छ। त्यहाँ त्यो जग्गामा लाटालुटी बस्यो भने पनि त्यो बाटो बनिन्छ, त्यो विकास भएर जान्छ। तर विकास त संसाधनको मात्र होइन नि, विकास त तपाईँको सोचमा हुनु पर्यो, होइन? आज 600 करोडको काम ल्याएँ मैले, 600 करोडको बाटो बनाएँ भनेर हुङ्कार पिटिरहेको छ। 600 करोडको बाटो 6 महिना पनि खप्दैन। 6 महिनापछि 600 करोड स्वाहा सक्यो, होइन? त्यो 600 करोडमा हाम्रो युवाहरूले के पायो? 6 रुपियाँ पायो? 6 रुपियाँको काम पायो त्यहाँ? के चाहिँ पायो भन्नुहोस्? हाम्रो भविष्यको लागि के भयो? हाम्रो माटोको लागि, जातिको लागि के भयो? त्यो त विकास भएन नि त। त्यो त 6 महिनामै सकेन भने पनि 6 वर्षमा त त्यो सकिन्छ। र त्यसले गर्दाखेरि विकास चाहिँ के हो त्यसको परिभाषै थाहा छैन। आज यो अवस्था छ र हामी अघि आएका हौँ युवाहरूलाई प्लेटफर्म दिनु।
जब
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
जब चाहिए हौसलों की बात, जब चाहिए भरोसा साथ, सबसे अलग सबसे खास, यही नाम आए पास। जब चाहिए मजबूती का साथ और डिजाइन सबसे खास, एक ही नाम दिल में बसे, VTRWPC है, VTRWPC है, VTRWPC है, VTRWPC। ओ, रोज के दिन रोज के काम, छोटा हो या हो बड़ा नाम, स्टाइलिश टच भरपूर विश्वास, हर पल देता एक्स्ट्रा राह।
VTR हम लोग बेचते हैं अपनी शॉप पे और उसको छोड़ के हम लोग और कोई दूसरा ब्रांड बेचते नहीं है। अब आप लोग एक लाइन में समझ जाइए VTR क्यों बेचते हैं।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
Jagadguru देखें।